साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। ओके साथीहरू, आज म तपाईहरुलाई यदि तपाईहरु रातिमा युट्युबमा भिडियोहरू हेर्नुहुन्छ भने त्यसको लागि म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु, जुन कुरा तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्योभन्दा पहिला म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे। यदि तपाईहरु हाम्रो युट्युब च्यानल एमके प्रोडक्सनमा यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यो भिडियोको तलपट्टि देख्न सक्नुहुन्छ रातो बटनमा सब्स्क्राइब भनेर लेखेको छ, त्यसमा गएर सब्स्क्राइब गर्नुहोला। क्लिक गरेपछि सब्स्क्राइब हुन्छ र नजिकै यतापट्टि तपाई एउटा बेल आइकन देख्न सक्नुहुन्छ र यो बेललाई पनि प्रेस गर्न नभुल्नुहोला। यति गर्नुभयो भने साथीहरू यी यस्तै भिडियोहरू तपाईहरुले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। यदि सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु भएन भने यी यस्तै टेक्निकल भिडियोहरू हेर्नबाट तपाईहरु वञ्चित हुनुहुनेछ। त्यसैले साथीहरू एमके प्रोडक्सनलाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला। ओके साथीहरू, आज म तपाईहरुलाई विषयवस्तुतर्फ नै लैजान चाहेँ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्ममा हेर्नुहोला। यदि तपाईहरु रातिमा युट्युबमा भिडियोहरू हेर्नुहुन्छ भने तपाईहरुको आँखालाई यसले धेरै खराब गर्न सक्छ, आँखालाई बिगार्न सक्छ हैन। तपाईहरुलाई भविष्यमा चस्मा लगाउनु पर्ने समस्या हुन सक्छ, आँखाको कमजोरीको समस्या हुन सक्छ। त्यसको लागि यदि तपाईहरु रातिमा युट्युबमा भिडियो हेर्नुहुन्छ भने त्यसको लागि त म तपाईहरुलाई एउटा टिप्स सिकाउन गइरहेको छु, जुन तपाईहरुले एउटा मोबाइलमा त्यो सेटिङ गर्नुभयो भने तपाईहरुले रातिमा भिडियो हेर्दा तपाईको आँखालाई असर गर्ने छैन। ओके साथीहरू, त्यसको लागि तपाईहरुले यो युट्युबको फर्स्टमा तपाईले माथि देख्न सक्नुहुन्छ एउटा मान्छेको चित्र देख्न सक्नुहुन्छ, मान्छेको जस्तो चित्र देख्न सक्नुहुन्छ यही आइकन, त्यसमा तपाईले क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरुले यहाँ यस्तो इन्टरफेस खुल्छ अनि तपाईहरुले यहाँ सेटिङ भनेर देख्न सक्नुहुन्छ, सेटिङमा गएर क्लिक गर्नुहोस्। ओके साथीहरू, सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुको फेरि यस्तो इन्टरफेस खुल्छ। फेरि तपाईहरुले यसलाई जनरल भनेर माथि फर्स्टमा देख्न सक्नुहुन्छ, यसो जनरलमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेकेन्डमा डार्क थिम भनेर, डिआरको डार्क थिम भनेर तपाईले देख्न सक्नुहुन्छ। यसको यतापट्टि छेउमा तपाईहरुले एउटा बटन देख्न सक्नुहुन्छ, त्यो बटनलाई तपाईले अन गर्नु पर्ने हुन्छ, यसलाई अन गरिदिनुहोस्। ओके साथीहरू, यसलाई अन गरिसकेपछि तपाईहरुले अब रातिमा भिडियो हेर्नु पर्यो भने तपाईको आँखालाई खराब गर्दैन। यो तपाईहरुको लागि डार्क थिम आउँछ युट्युबमा हैन। यस्तो भयो भने तपाईहरुलाई अब यसले असर गर्दैन रातिमा। अब तपाईहरुले अब यसो डार्क थिमलाई यदि दिउँसोमा चाहिँ डार्क थिम प्रयोग नगरिकन हेर्न चाहनुहुन्छ भने फेरि त्यसै गर्नुहोस्, माथिको उसमा मान्छेको जस्तो चित्र अथवा मान्छेको आइकनमा क्लिक गर्नुहोस्, फेरि सेटिङमा जानुहोस् अनि जनरलमा गएर यो डार्क थिमलाई लगाएको टिकलाई अफ गरिदिनुहोस्। ओके साथी, यति गरिसकेपछि यो फेरि लाइट थिममा फेरि आयो। ओके साथीहरू, यस्तै भिडियोहरू हेर्नको लागि कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। टेक्नोलोजी कुराहरू सजिलो तरिकाले नेपालीमा सिक्नको लागि एमके प्रोडक्सन युट्युब च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोला। ओके साथीहरू, धन्यवाद।